Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको यो एकदमै यम्मी ब्रेकफास्ट आलियाको लागि चाहिँ मैले यहाँ लिएको छु यो कर्नफ्लेक्स, केही यो क्यास्यु नट्सहरू लिएको छु र यो जुन स्याउ छ, स्याउमा चाहिँ पिनट बटर हालेर उसको लागि मैले रेडी गरेको छु र हाफ क्रोसन मैले यहाँ उसको लागि दिएको छु। र मेरो लागि पनि सेम मैले आज यही दुध र कर्नफ्लेक्स यही नै खानेछु। र आलियाले चाहिँ अलिअलि आफैले पनि खाना सिकिरहेकी छिन् होइन, र उसलाई चाहिँ अहिले एकदमै आफैले खाना खानलाई एकदमै इन्ट्रेस्ट पनि लागिरहेको छ। सो गाइज, ब्रेकफास्ट गरिसकेपछि चाहिँ बाँकी सबै रुमहरू सफा गरेर म हजुरहरूलाई डाइरेक्ट किचनमा आएर भेट्छु। र आज चाहिँ म लन्चको लागि बनाउँदैछु कुखुराको मासु र अन्डा, दुईवटा जति अन्डा मिक्स गरेर म यहाँ बनाउँदैछु। र प्राय आलियालाई चाहिँ यो कुखुराको मासुभन्दा पनि उसलाई अन्डा अलि धेरै उसलाई मनपर्छ, त्यही भएर अब अन्डा पनि मासु पनि एउटामै राखेर म बनाउँछु होइन। अलिकति एग करी जस्तो पनि भयो र चिकन करी जस्तो पनि भयो। र सबैभन्दा पहिला चाहिँ मैले यो मासुलाई, यो मासुबाट अलिकति यो पानी निस्कोस् भनेर यसलाई मैले हल्का तेलमा भुटेको छु र यसलाई एकदमै कम्प्लिटली भुट्नु पर्दैन होइन। हल्का यसको कलर सेतो हुन थालिसकेपछि चिकनलाई निकालेर र चिकनको जुन बाँकी पानी छ त्यसलाई मैले फ्याँकिदिइसकेको छु। र सेम प्यानमा अलिकति तेल हालेर प्याजलाई म यहाँ भुट्दैछु र साथसाथै यहाँ अलिकति जिन्जर गार्लिक पेस्टलाई पनि म यहाँ एड गर्दैछु। र अब यो दुवै जिन्जर गार्लिक पेस्टलाई र प्याजलाई एकदम राम्रोसँग भुटिसकेपछि चाहिँ यहाँ मैले मसलाहरूमा बेसार हालेको छु, कश्मीरी धुलो खोर्सानी लिएको छु र धनियाँको पाउडर पनि मैले यहाँ एड गरिसकेको छु, अलिकति पेपर पाउडर, कालो मरिचको धुलो मैले यहाँ एड गरेको छु र हल्का गरम मसला र स्वाद अनुसार अलिकति नुन पनि मैले यहाँ एड गरेको छु। र सबै मसलाहरूलाई एकदमै राम्रोसँग अब मिक्स गर्ने र मसलाहरूलाई चाहिँ होइन एकदमै कालै हुने गरी पनि भुट्नु पर्दैन होइन। र त्यसपछि चाहिँ यहाँ जुन मैले प्युरी बनाएर राखेको छु गोलभेडाको प्युरी, त्यसलाई मैले यहाँ एड गरेको छु। र अब यो प्युरीलाई र यो मसलाहरूलाई चाहिँ एकदमै मजाले लो फ्लेम लगाएर म करिब 5देखि लिएर 8 मिनटसम्म छोपेर राखिदिन्छु, ताकि यसको जुन पानीहरू जुन छ यो कम्प्लिटली सुकोस्। र 8 मिनटपछि गाइज हेर्न सक्नुहुन्छ पानी कम्प्लिटली सुकिसकेको छ र ग्रेभी एकदम राम्रोसँग बनिसकेको छ होइन, मसला एकदम राम्रोसँग बनिसकेको छ। र त्यसपछि चाहिँ यो दुईवटा उसिनेको अन्डा छ, सबैभन्दा पहिला चाहिँ यो अन्डालाई चाहिँ यो मसलामा म राम्रोसँग मिक्स गर्छु। यदि अन्डालाई चाहिँ भुटेको अन्डा होइन, हल्का तेलमा भुटेको त्यो टाइपको मनपर्छ भने हल्का तेलमा अलिकति मसलाहरू हालेर पनि भुट्न सक्नुहुन्छ। र यो चाहिँ मैले आलियाको लागि बनाएको हुनाले गर्दा मैले यसलाई कम्प्लिटली भुटेको छैन, यो मसलाहरूमा नै मैले यसलाई मिक्स गरेको छु। र जुन त्यो हल्का भुटेको मासु थियो त्यसलाई पनि मैले यहाँ एड गरिसकेको छु। गाइस, यो चिकन र यो अन्डाको यो कम्बिनेसन पनि एकदम राम्रो हुन्छ होइन। र आलियाको लागि चाहिँ हामीहरू यो अन्डा दिन्छौँ र हामीहरू चाहिँ यो कुखुराको मासु खान्छौँ। र हल्का मैले यसमा पानी एड गरिसकेको छु, रस कति चाहिन्छ होइन। र त्यसपछि यो जुन हरियो प्याज जुन थियो मसँग, प्याजलाई मसिनो पारेर काटेर यहाँ मैले धनियाँलाई पनि एड गरिसकेको छु। र अझै पनि यो पानी राम्रोसँग सुकेको छैन होइन। र यसलाई चाहिँ हल्का पानी सुकुन्जेल चाहिँ म अझै यसलाई करिब 5 मिनट जति लो फ्लेममा यसरी नै पाक्नको लागि छोडिदिन्छु। र चिकन चाहिँ हाम्रो अलमोस्ट पाकिसकेको छ र अन्डा त अलरेडी बोइल गरेको होइन, पाकि नै सकेको छ। र करिब 5 मिनट जति यसलाई लो फ्लेममा पकाइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ, चिकन हाम्रो पाकिसकेको छ गाइज। र एकदमै मिठो हुन्छ गाइज, एकचोटि हजुरहरूले एकदम ट्राई गर्नुहोला र हेर्न सक्नुहुन्छ यसको कलर पनि कति मिठो आएको छ। र यो जुन हरियो प्याज मैले यसमा एड गरेको छु यसले गर्दा यसको टेस्ट झन् अझै धेरै बढेर आउँछ। र मैले हल्का हल्का यहाँ जुस पनि बनाएको छु। र सबैभन्दा पहिला चाहिँ म र आलिया खाना खान्छु र त्यसपछि हस्बेन्डले खानुहुन्छ।
सो गाइस, यो जुन मैले लास्ट टाइम हजुरहरूलाई भनेको थिएँ नि, मैले कुर्ता अर्डर गरेको थिएँ होइन, स्टिचिङको लागि छोडेको थिएँ भनेर। आलिया, सो कपडा त आयो गाइस, तर एउटा जुन त्यो म्याक्सी ड्रेस मैले भनेको थिएँ नि त्यो अझै नमिलेको जस्तो भयो होइन, किनकि हिजो साथीले नै गएर लिएर आइदिनु भएको थियो होइन, बाहिर जान अलिकति मन लागेको थिएन, त्यही भएर साथीले लिएर आइदिनु भएको थियो। अलिकति यो गला हुन्छ नि अलिकति तल भएको जस्तो भएको छ, अलिकति त्यसलाई माथि गर्नलाई फेरि लिएर जानुपर्छ गाइस। हजुरहरूलाई म देखाउँछु है कस्तो खालको थियो भनेर।
आज मैले आलियालाई चाहिँ यो कपाल पनि काटिदिएको थिएँ। यता आउँछ होइन? See? Alia new hair style, very beautiful.
Yes, I mama has mama has
No, okay. यहाँ म हजुरहरूलाई देखाउँछु। यो कुर्ता चाहिँ, कुर्ता त होइन, यो म्याक्सी ड्रेस हो होइन। यसलाई एकदमै लामो खालको होइन, र यस्तो डिजाइन भएको। मलाई चाहिँ हेर्ने बित्तिकै एकदम मन पर्यो होइन। यसको चाहिँ दुईवटा कलर थियो, एउटा चाहिँ सुगा कलर हुन्छ नि त्यो थियो, र अर्को चाहिँ यो थियो। हजुरहरूलाई म उठेर देखाइदिन्छु ल। यो चाहिँ मलाई अलिकति यो गला अलिकति तल भएको जस्तो भएको छ होइन, यसरी त्यही भएर यसलाई यसरी गएर फेरि यो गलालाई अलिकति माथिसम्म गराउँछु है। र यसको डिजाइन चाहिँ यस्तो छ, पछाडि चाहिँ यस्तो एकदमै राम्रो छ यो गाउन। यो गाउन मन नपर्ने सायद कोही पनि छैन होला, एकदमै राम्रो छ। कपडा पनि एकदमै राम्रो छ है, राम्रोसँग हेर्नु होला। सो मलाई चाहिँ यो कलर पनि एकदमै धेरै मन परेको, कलरले गर्दै लिएको खास त मैले होइन, कलर चाहिँ एकदमै धेरै मन पर्यो मलाई। सो गाइस, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर पठाउनु होला है। यसको जुन बुट्टा हुन्छ नि, र यसको पछाडिको डिजाइन पनि एकदमै धेरै राम्रो छ, लगाउँदाखेरि होइन एकदमै राम्रो देखिन्छ। यो पछाडिको जुन साइड छ नि यो पनि मलाई एकदमै धेरै मन पर्यो। र कपडा चाहिँ एकदमै धेरै हेभी छ, तर लगाउँदाखेरि चाहिँ होइन, एकदमै लचकदार, एकदम लचकदार छ, गर्मी नहुने टाइपको कपडा हो होइन। र मलाई चाहिँ यस्तै खालको कपडा मनपर्छ। र अब यो कलर चाहिँ जान्छ कि जाँदैन त्यो अब धोइसकेपछि थाहा हुन्छ। र अलिकति यसलाई चाहिँ भित्र अलिकति लेगिन्स चाहिँ लाउनु पर्छ कि जस्तो छ होइन, किनकि अलिकति घाममा छायामा परेको बेलामा अलिकति भित्र देखिने जस्तो छ। तर डिजाइन एकदमै राम्रो छ गाइस, एकदमै अम्ब्रेला टाइपको हुन्छ नि, अम्ब्रेला टाइपको छ। र यसलाई म अब भ्यायो भने भरे कि त भोलितिर लिएर गएर फेरि यो गला चाहिँ यतिसम्म गराएर ल्याउँछु। र आज चाहिँ मैले नुन अनलाइनबाट पनि कपडाहरू, सानो बच्चाको कपडाहरू लिएको छु होइन, किनकि घर जाने बेलामा दाइको छोरीहरूलाई र अब काकाको छोरीहरूलाई हुन्छ नि, दिनुको लागि सानो सानो बच्चाहरूको लागि कपडा र मेरो लागि केही मेकअपको सामानहरू, त्यस्तो खास त होइन, आइलाइनरहरू र यो लिप टिन्टहरू र केही यो ब्युटी स्पन्जहरू मैले अर्डर गरेको छु है। र नुनबाट चाहिँ मैले, वेट बाबा, खाना पकाउने भाँडाहरू हुन्छ नि स्टेनलेस स्टिल, मेरो चाहिँ यो पहिलाको सबै भाँडाहरू जुन त्यो नन स्टिकी प्यानहरू छ त्यो सबैलाई अब साइड लगाएर होइन नयाँ स्टेनलेस स्टिल भाँडाहरूमा नै खाना बनाएर खाने भनेर चाहिँ मैले अर्डर गरेको छु नुनबाट। र एकदमै अहिले होइन सबैतिर अनलाइनतिर एकदमै अफर लागेको छ। पुरै एउटा सेटको अन्ली 35 दिरहाम, जुन कि एकदमै धेरै सस्तो हो मेरो लागि चाहिँ है। किनकि नर्मली बाहिर किन्दाखेरि अब एउटै प्यानहरूको होइन राम्रो खालको स्टेनलेस स्टिल प्यानहरूलाई एकदम धेरै महँगो हुन्छ। अब क्वालिटी त्यसको कस्तो छ त्यो त थाहा भएन होइन। अब लिइसकेपछि चाहिँ हजुरहरूलाई म रिभ्यू गरेर देखाउँछु। र चारवटा जति बच्चाहरूलाई फ्रकहरू हुन्छ नि एकदमै राम्रो खालको फ्रकहरू लिएको छु। र आलियाको लागि सक्सहरू, अब जाडो महिना लाग्न थाल्यो होइन, बाहिर जाँदाखेरि अलिकति यो घुँडासम्म आउने सक्सहरू मैले अर्डर गरेको छु। र बाँकी के अर्डर गरेको छु, स्याम्पूहरू अर्डर गरेको छु, र लुगा धुने लिक्विड अर्डर गरेको छु। र प्राइस एकदमै धेरै कम छ होइन। हजुरहरू पनि दुबईमा बस्नुहुन्छ भने चेक गर्नुहोला, नुनमा एकदमै अफरहरू लागेको छ। र प्रायः मलाई चाहिँ थाहा थिएन होइन, हस्बेन्डले आफै अफरहरू लागेको छ। अब के के चाहिन्छ सामानहरू, अब घर जाने बेलामा पनि होइन, दाइको छोरीहरूलाई त लुगाहरू लिएर जानु पऱ्यो, त्यही भएर चाहिँ अर्डर गरेका छौँ र अब साथीहरूको पनि सानो सानो बच्चाहरू धेरैजनाको भइसक्यो होइन। आलिया जब आलिया पाइसकेपछि चाहिँ कोही साथीहरूको त्यस्तो छ त बच्चाहरूको चाहिँ पनि पाएको थिएन कि। अहिले चाहिँ सबैजनाको बच्चाहरू पनि छन्। अब उनीहरूले पनि मलाई हामीहरूलाई दिएको छ नि त गिफ्टहरू, त्यही भएर त्यही रिटर्न गर्नको लागि ज्याकेटहरू पनि लिएका छौँ होइन साथीको छोराको लागि, प्लस अब केटी सानो बच्चाहरूको लागि लुगाहरू पनि लिएको छु। र बच्चाहरूको लुगा चाहिँ एकदम धेरै लिएको छु, 3, 4, 5, 6, 7, 8वटा नै मैले लिएको छु होला होइन। सो एकदमै राम्रो राम्रो, एकदमै क्युट क्युट के सानो सानो छोरी छोरी मान्छेहरूको लुगा त एकदमै धेरै राम्रो हुन्छ नि, त्यो मैले लिएको छु। र आज अर्डर गरेका छौँ, अब कहिलेसम्म आउँछ, पर्सिसम्म सायद आउनुपर्छ होला है, आउँछ होला। सो हजुरहरूलाई म देखाउँछु। र यसपालि चाहिँ एकदमै सपिङै सपिङ भयो मेरो होइन। सो लास्टमा मेरो हस्बेन्डले दिनुभएको इयरिङ्स हजुरहरूलाई मैले देखाउन बिर्सेछु है। यो इयरिङ्स दिनुभएको थियो, हेर्न सक्नुहुन्छ, एकदमै क्युट छ है, सानो डेली युजमा युज गर्न मिल्ने। र मैले एउटा सिनबाट पनि अर्डर गरेको छु है इयरिङ्स, यो यसमा मिल्ने टाइपको होइन, हरियो हरियो भनेर त्यस्तो टाइपको हरियो होइन, एकदमै मिठो कलरको हरियो, त्यो झुम्की स्टाइलको, त्यो पनि मैले अर्डर गरेको छु सिनबाट। त्यो चाहिँ अर्कै अनलाइनबाट, त्यो चाहिँ हामीहरूले सेलेक्ट गरेर राखेको छौँ र अर्डर चाहिँ गरिहालेको छैनौँ होइन। अब भरे कि त भोलिसम्ममा सिनबाट पनि अर्डर गर्छौँ। र यो सबै लुगाहरूको जुन रिभ्यू मैले हजुरहरूलाई भनेको थिएँ त्यो चाहिँ अब अनलाइनबाट जुन सामानहरू अर्डर गरेको छ त्यो आइसकेपछि चाहिँ एकैचोटि होइन सबैको एउटा हौल बनाएर चाहिँ म हजुरहरूलाई सेयर गर्छु। सो आलियाको मलाई यो कपडा कपाल चाहिँ एकदमै धेरै मन पर्यो। ए सिट डाउन बाबु।
Mama, I wanna watch some mini face.
Really?
Yes.
Your mini face.
No.
Alia चाहिँ जन्मेर अहिलेसम्म चाहिँ उसको कपाल हामीहरूले बाहिर गएर चाहिँ काटेका छैनौँ है। आलियाको कति 2 वर्ष हुँदाखेरि उसको पुरा मुन्डन गराएको थियो, त्यतिखेर पनि मैले नै उसको कपाल होइन बाहिर लिएर गएर फेरि मान्दैन होला, उसलाई दुख्छ होला भन्ने होइन, एउटा आमाको माया हजुरहरूलाई थाहा छँदैछ होइन। एकदमै डर लागेर, किनकि आलिया त्यतिखेर मान्छेहरू देखेर पनि एकदमै डराउने टाइपको थियो कि 2 सालको हुन्जेलसम्म। अब किनकि हामीहरू त प्रायः घरभित्र नै हुन्छ र धेरै मान्छेहरूसँग मिङ्गल नभएको हुनाले चाहिँ गर्दा चाहिँ ऊ प्रायः मान्छेहरूसँग चाहिँ होइन आफ्नै उसको बाबासँग पनि त्यति साह्रो ऊ मान्दैन थियो होइन, खालि अब मैसँग मात्रै बस्ने, दिन रात मैसँग मात्रै भएको हुनाले गर्दा चाहिँ अब बाहिरबाट कोही साथीहरू आयो भने पनि ऊ मान्दैन थियो कि, साथीहरू कोही आयो भने रुमबाट बाहिर नै निस्किँदैन थियो अनि रुन्थ्यो क्या, एकदमै डराउँथ्यो। र हतपति कुनै पनि मान्छेहरूसँग अब दिनदिनै देखिरहेको मान्छेहरू छ भने चाहिँ उसले अब उसलाई टाइम लाग्छ, 15 दिन यस्तो टाइम लाग्थ्यो क्या पहिला पहिला। अनि नेपालतिर गएको बेलामा पनि अब बुवा मम्मीहरूसँग अब केटी मान्छेहरूसँग त्यति साह्रो गर्दैन, तर केटा मान्छेहरूसँग एकदम डराउने होइन, एकदमै हतपत गइहाल्ने त्यस्तो टाइपको थिएन। तर अहिले त एकदमै ऊ घरमा कोही मान्छे आउनु हुँदैन, एकदमै एकदमै खेलेर होइन सबै उसको सामानहरू देखाएर अहिले त एकदमै सबैजनासँग पनि होइन कुराहरू गर्ने त्यस्तो टाइपको भइसक्यो। र ऊ चाहिँ अहिले 4 वर्षको भयो होइन, 4 वर्षको हुन्जेलसम्म उसलाई हामीहरूले कपाल चाहिँ बाहिर काटेको छैन, मम्माले नै काटिरहेको छ नि त बाबाको कपाल है। बाहिर गएर फेरि आलियालाई दुख्छ, आलिया रुन्छ भनेर हेर मम्मीले कति माया गर्छ आलियालाई।
No, that. No, that.
Do you love mamma?
Yes, I see me everyone.
Okay ल आलियालाई पनि देखाउनु पऱ्यो र आलियाको इयररिङ्स देखाइदेऊ ल। तिम्रो इयररिङ्स त पहिल्यै हेरिसक्नु भएको छ नि सबैजनाले। उसको बाबाले मलाई यो ल्याइदिनु भएको इयररिङ्स, अनि उसको लागि चाहिँ खै भनेर एकदमै उसलाई होइन gift अरूहरूले दिएको देख्नु हुँदैन, उसलाई पनि चाहिहाल्छ।
I see the
It's okay. So उसको हेयर स्टाइल एकदमै राम्रो पनि देखिरहेको छ होइन, कोरियन जस्तो, चाइनिज जस्तो। फेरि यो फेस कट पनि त्यस्तो छ नि त, गोलो छ उसको होइन बाबा? भोक लाग्यो नि त ममालाई त।
Mama, what a box?
Yeah, it's pimple.
Mama, what a box?
Huh?
You box this one?
Yeah.
You free area?
Yeah.
Mama, no need go to the.
I will not go for doctor. It's only pimples होइन, पिम्पल हो नि त, डक्टरसँग जानु पर्दैन नि त।
Pipa?
Pimples, yes.
No, it is just red. It is red.
Yeah, it's okay. भोलि पर्सि तिम्रो नै आउँछ नि त। अहिले तिमी सानो छ, अहिले त आउँदैन, भोलि पर्सि आउँछ ल।
Yes.
So husband चाहिँ बाहिर जानुभएको छ है केही कामले गर्दाखेरि।
Mama?
I open this.
Okay, later. 5 minute, okay?
Okay.
Okay, just wait. So यही हो गाइस, यो कपडा चाहिँ अब फेरि लगेर चेन्ज गर्नु पऱ्यो। मलाई चाहिँ एकदमै लाउन मन लागिसक्यो। अब आलियाको बर्थडेमा लगाउँछु भनेर सोचिरहेको छु है। अब बर्थडेतिर हुन्छ कि के हुन्छ। दुबईमा चाहिँ चिसो सुरु भइसक्यो गाइस। अहिले दिनमा त त्यति साह्रो चिसो हुँदैन, रातमा त एकदमै टाउकै दुख्ने गरी चिसो हुन्छ। त्यही भएर बाहिर जाँदा पनि टाउकोमा होइन सलहरू बेरेर जानुपर्छ, किनकि एकचोटि चिसो लाग्यो भने त फेरि एकदमै प्रब्लम हुन्छ। र पानीहरू पनि हामीहरूले चाहिँ अब एकदमै जिरा पानीहरू बनाएर पिउँदैछौँ है, किनकि अब क्लाइमेट चेन्ज भइसकेपछि चाहिँ अब रुगा खोकी त लाग्छ नै लाग्छ होइन, अब झन् यस्तो बेलामा। त्यही भएर आलियालाई पनि एकदमै तातो पानी खुवाउने, राइट आलिया?
Yes.
तातो पानी पिउनुपर्छ, ओके? अब चिसो मौसम लाग्न थाल्यो।
I want to be hot.
Yeah, water very hot, hot, hot water पिउनुपर्छ ल।
Yes.
Alia फेरि आफ्नो ठुलो मम्मी जस्तै हो।
Hot water.
ठुलो मम्मीलाई पनि हट वाटर भनेपछि मनै नपर्ने, आलियालाई पनि अनिखेर पानी दियो भने चिसो पानी हो कि तातो पानी हो सोध्छ उसले। अनि चिसो पानी दियो भने चाहिँ "Yes, I like cold water, I don't like hot water." यत्रो सानो बच्चालाई पनि कोल्ड, हट सबै थाहा हुन्छ है। सो चाहिँ सामानहरूलाई चाहिँ म थन्क्याउँछु है। मलाई चाहिँ यो कहिले गएर यो घटाएर ल्याउनु, म आफै गएको हिजो भए त त्यतिखेर नै अब घटाएर ल्याउनु मिलिन्थ्यो। हिजो फेरि कहीँ जानु मन नलागेर त्यत्तिकै बस्या बसेँ। फेरि काम पनि थियो बिहान होइन, भिडियोको लागि अब यताउता गर्नमै व्यस्त भयो। सो यसलाई चाहिँ थन्काएर, you want water जान? पानी पिउने हो?
Yes. Okay.
Hot, hot water, not cold water. See, झिङ्गा एकदमै आउनु थालेको छ, किनकि राति यो हावा आउनको लागि चाहिँ यो झ्याल खोलिदिने गरेको छ है। त्यही भएर एक दुईवटा झिङ्गा आएको छ। बिहान सुत्ने बेलामा नि मुखतिर आएर दिमाग खराब गर्छ, सुत्नै दिँदैन।
Mama, please good water.
सबैभन्दा बढी चाहिँ आलियाकै फेसमा गएर चलिरहेको हुन्छ फ्लाइज, किनकि उसको अब खानासाना खाएको बच्चाहरूको होइन, गुलियो धेरै खाएको हुन्छ। बाबा जतिखेर बाहिर गयो, उसको लागि चक्लेट, उसको लागि एप्पल जुस लिन गएको भन्न ठान्छ कि उसले। ड्युटी पनि त्यही सपिङ गर्न गएको भन्न ठान्छ उसले। ड्युटी भन्ने पनि थाहा छैन बाबालाई। बाबा 4 वर्ष अझ न।
Yes.
Where's Acha?
I know shopping.
Shopping?
Yes.
Okay, tell to everyone where is Acha, come.
You see, I mean, why Acha?
You tell where is Acha.
Why Acha?
No, you give answer. My Acha.
Acha.
Where?
Shopping.
Acha went for shopping.
Yes, buy apple juice, two dish.
And?
Tortoise.
And?
Cookies.
And?
Nothing, I know that.
Nothing?
Yes.
Why nothing?
I know that I will see. I will you full. I eat all. I will you full.
You are really full. थाहा छ मलाई। सबै खानेकुरा लगेर त्यहाँ फिजाएर राखेको छ। झिङ्गाले खान्छ बाबु, जाऊ बन्द गरेर राख त्यो बिस्किटलाई, गो क्लोज क्लोज। सो गाइस, म हजुरहरूलाई एकछिनपछि भेट्छु है। एकछिन बस्छु र टाइम चाहिँ अहिले 3:30 मात्रै भएको छ। यसो अब भिडियोहरू अलिकति एडिटिङहरू गर्छु, किनकि इभिनिङमा चाहिँ म एकदमै थाकेँ। खाना खाइसकेपछि चाहिँ म केही काम गर्न सक्दिनँ है। खाना खाइसकेपछि चाहिँ भिडियोहरू एडिटिङ पनि केही गर्नु मन लाग्दैन। अलिकति टाइम स्पेन्ड गर्नलाई टिकटकहरू हेर्छु है। टिकटकहरू हेर्छु र त्यही अब त्यही हो। अब एकछिन मम्मीसँग पनि कुरा गरेर बस्छु है, किनकि योभन्दा अगाडि बिहान कुरा गर्दै थिएँ, फेरि अनि एकदमै भोक लागेको हुनाले गर्दा चाहिँ खाना खानलाई जान्छु भनेर मैले फोन राखिदिएको थिएँ। त्यही भएर अहिले चाहिँ म गएर मम्मीसँग कुरा गर्छु एकछिन र त्यसपछि हजुरहरूलाई म इभिनिङतिर हस्बेन्ड आउनु भइसकेपछि चिया पिउने टाइममा भेट्छु है। So see you guys.
So guys, time चाहिँ अहिले 6 बजिसकेको छ, 6:30 भइसकेको छ र प्रायः चाहिँ हस्बेन्डले नै लगाउनुहुन्थ्यो दिया। उहाँ चाहिँ अझै बाहिरबाट आउनुभएको छैन, त्यही भएर चाहिँ आज चाहिँ मैले आफैले यहाँ दिया लगाएको छु र हस्बेन्ड नभइसकेपछि चाहिँ चिया पिउनु पनि त्यति मन लाग्दैन गाइस। सो चिया चाहिँ आज मैले पिइनँ होइन, जुन जिरा पानी बनाएको थिएँ त्यही नै म यहाँ पिइरहेको छु र भगवान्लाई आरती गरिसकेपछि फेरि अब म जानेछु डिनर रेडी गर्नको लागि। र आज चाहिँ बेलुकाको खाना पनि अलिकति स्पेसल नै बनाउँछु होइन, किनकि मलाई चाहिँ होइन एकदमै मन खुसी भएको बेलामा चाहिँ एकदमै हुन्छ नि काम गर्न पनि एकदमै धेरै जाँगर लाग्छ। र आज त झन् मैले अब अर्को अनलाइन सपिङ पनि गरेको छु है, त्यही भएर एकदमै खुसी छु गाइज। र जुन यो बाँकी रहेको चिकन थियो, चिकनको एकदमै यो हड्डी सकेसम्म निकालेको चिकन होइन मैले यहाँ लिएको छु। र त्यसमा चाहिँ जिन्जर गार्लिक पेस्ट मैले यहाँ एड गरेको छु र हल्का नुन एड गरेर चाहिँ यो सबै जिन्जर गार्लिक पेस्ट र नुन यो जुन कागती हालेको थिएँ, कागतीको रस सबैलाई राम्रोसँग यहाँ म मिक्स गर्दैछु। र आज चाहिँ म बनाउँदैछु इभिनिङमा बटर चिकन, जुन चाहिँ मेरो हस्बेन्डको पनि फेभरेट हो, मेरो पनि र आलियालाई पनि एकदमै धेरै मनपर्छ। सो आज चाहिँ बिहान पनि चिकन र बेलुका पनि चिकन नै भयो होइन। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ, बिहान चिकन बेलुका चिकन, मासु नै मासु हुन्छ है। सो यहाँ मैले दही लिएर दहीमा पनि अलिकति बेसार, खुर्सानीको धुलो, काश्मिरी धुलो खुर्सानी, नुन एड गरेर यसको मैले पेस्ट रेडी गरिसकेको छु। र जुन यो चिकन मैले म्यारिनेट गरेको थियो जिन्जर गार्लिक पेस्ट र लेमन जुसमा, त्यसपछि चाहिँ हल्का यो पानीहरूलाई निचोडेर यो जुन दहीको यो मिश्रणमा म यहाँ मिक्स गर्दैछु। र पानी चाहिँ कम्प्लिटली निकाल्नु एकदमै धेरै जरुरी छ, किनकि हामीहरूले यसलाई फेरि एकचोटि फ्राई गर्नुपर्छ होइन। फेरि पानी नै पानी निस्क्यो फ्राई गर्ने बेला भएमा भने त्यति साह्रो टेस्टी हुँदैन चिकन। र चिकनलाई चाहिँ हल्का हजुरहरूले फ्रिजमा पनि राखेर पछि यसलाई फ्राई गर्न सक्नुहुन्छ। म चाहिँ यतिखेर नै यसलाई गर्दैछु होइन, किनकि धेरै टाइम छैन मसँग। र तेलमा मैले यहाँ तेजपत्ता हालेको छु, ल्वाङ र दालचिनी हालेको छु, सुकमेल हालेको छु र हल्का प्याज हालेर यसलाई म भुट्दैछु। र बटर चिकन बनाउने बेलामा चाहिँ हामीहरूले यो जुन प्याज र गोलभेडा र यो जुन गरम मसलाहरू एड गरेको छ त्यसलाई चाहिँ हामीहरूले पछि राम्रोसँग पाकिसकेपछि यसलाई प्युरी गर्नुपर्छ होइन। जिन्जर गार्लिक पेस्ट पनि मैले यहाँ एड गरिसकेको छु र हल्का यो प्याज र गोलभेडाहरूलाई भुटिसकेपछि यहाँ मैले 5-6 वटा जति काजुलाई पनि एड गरिसकेको छु होइन। र सबैलाई राम्रोसँग मिक्स गरेर चलाइसकेपछि चाहिँ यहाँ मैले कश्मिरी धुलो खोर्सानी, हजुरहरूले याद राख्नुहोला बटर चिकन बनाउने बेलामा चाहिँ कश्मिरी धुलो खोर्सानी नै हाल्नुहोला होइन। यसले चाहिँ हाम्रो बटर चिकनको कलर एकदमै राम्रो आउँछ। र साथसाथै मैले यहाँ नुन र अलिकति चिनीलाई पनि एड गरेको छु। चिनीलाई पनि एड गर्नु एकदमै धेरै आवश्यक छ बटर चिकनमा, किनकि बटर चिकन अलिअलि होइन नुनिलो गुलियो टाइपको हुन्छ र एकदमै मिठो हुन्छ गाइज बटर चिकन। सो यो प्याज र गोलभेडा राम्रोसँग अलिकति हल्का गल्न थालिसकेपछि मैले यहाँ पानी एड गरिदिइसकेको छु र करिब करिब यसलाई 10 मिनट जति पकाइसकेपछि सबै हाम्रो यो प्याज र गोलभेडा एकदमै धेरै नरम भइसकेको छ, साथसाथै काजु पनि। र यसलाई चाहिँ म एकदमै चिसो भइसकेपछि प्युरी यसको रेडी गर्छु। र चिकन फ्राई गर्नुको लागि मैले यहाँ प्यानमा तेल गरम गरेर यो जुन म्यारिनेट गरेर राखेको चिकन छ त्यसलाई म हल्का यहाँ 5 मिनट तल र 5 मिनट माथि गरी फ्राई गर्छु। यसलाई एकदमै कम्प्लिटली साह्रो नै हुने गरी फ्राई नगर्नु होला होइन, बटर चिकनको टेस्ट अलिकति पनि आउँदैन यदि हजुरहरूले त्यस्तो गर्नुभयो भने। त्यही भएर यसलाई हल्का जुसी नै राख्नु एकदमै आवश्यक छ, किनकि यसपछि हामीहरू फेरि यसलाई जुन गोलभेडा र प्याजको प्युरीमा पनि हामीहरू यसलाई पकाउँछौँ होइन। तलपट्टि राम्रोसँग फ्राई भइसकेको छ र माथिपट्टि मैले यहाँ फर्काइसकेको छु र साथसाथै यहाँ हाम्रो रोटी पनि बन्दैछ। सो यहाँ चिकन हाम्रो एकदम राम्रोसँग होइन तल र माथि राम्रोसँग फ्राई भइसकेको छ र सेम तेलमा सेम मसला जुन तासेको छ त्यो मसलामा नै म यो जुन प्याज र गोलभेडा हामीले भुटेका थियौँ त्यसको प्युरी बनाएर मैले यहाँ राखेको छु। र गाइस हेर्न सक्नुहुन्छ कतिको धेरै क्रिमी देखिएको छ होइन यो जुन ग्रेभी। र त्यसमा चाहिँ यो जुन फ्राई गरेको चिकनलाई म यहाँ एड गरिदिन्छु। अब केही गर्नु पर्दैन गाइस, केही बेर मैले यसलाई छोपेर राखिदिइसकेको थिएँ र हेर्न सक्नुहुन्छ पुरै मसलाहरूबाट तेल अलग भइसकेको छ होइन, राम्रोसँग छुटिसकेको छ। गाइस आज चाहिँ मैले यो जुन बटरको सट्टामा चाहिँ मैले तेल नै हालेको छु। हजुरहरूले चाहिँ बटर यसमा हाल्नुभयो भने चाहिँ अझै धेरै टेस्टी आउँछ होइन। र हेर्न सक्नुहुन्छ गाइस एकदमै राम्रो कलर बटर चिकनको कलर आएको छ र टेस्ट पनि त्यति नै धेरै मिठो हुन्छ। यदि हजुरहरूले यसलाई बटरको साथमा नै पकाउनु भयो भने झन् एकदमै धेरै मिठो होइन। मलाई चाहिँ यसको कलर नै एकदमै धेरै मन पर्यो होइन, एकदमै बटर चिकनमा आउनु पनि पर्फेक्ट कलर यसमा आएको छ।
सो गाइज, आजको एकदम स्पेसल डिनर रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, अवश्य पनि कमेन्ट गर्नुहोला। एकदम एकचोटि अवश्य पनि ट्राई गर्नुहोला है, एकदमै धेरै टेस्टी हुन्छ यो रेसिपी। र आजको यो भिडियोलाई आफ्नो साथीभाइहरूसँग पनि प्लिज सेयर गरिदिनु होला र फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट भ्लगमा। तबसम्मको लागि see you guys, bye.